मानिसले के बनाउँछ हो?
अहिले त बिहान लगेर बेलुका पनि फर्काउँछ।
बिहान त्यतिमै पुऱ्याउँछ।
सिन्धुलीको बाटोमा एक दुई ताल हिँडेको छ।
हामी जस्तोलाई त पुरै तिरिखिरी बनाउँछ, भाउजूलाई त झन् त्यसमा त हिँडायो भनेर कस्तो पारेर चलाउँछ है त्यसले गाडी।
हाम्रो चाहिँ यसरी खानाहरू बन्दैछ आज है।
म त बुढो भएर मरिन्छ अरे भन्दा कता टेन्सन लाग्छ, सम्झिन्छु कि
बुढो नभए पनि कालै आयो भने त मरिहाल्छ।
हेलो नमस्ते अनि हार्दिक स्वागत छ तपाईँहरूलाई। तपाईँहरूको साथमा म आइसकेको छु आज पनि राजु राई। र आज म चाहिँ दर्शकवृन्दहरू दोहा कतारमा मेरो घरको साली चाहिँ होइन घुम्नको लागि आइपुगेको छ। मेरो साली चाहिँ त्यही भएर म सालीलाई भेट्नको लागि सालीको घरसम्म आइपुगेको छु आज। हेर्दै गर्नु होला है त। Hello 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 hello. र म चाहिँ यहाँ आइपुगेको छु, हाम्रो भाइ हुनुहुन्छ, भाइहरूको घरमा आइपुगेको छु म।
अब जाने म गइहाल्छु लिएर।
गाडीमा
चिसो छ कि छैन हामीसँग? म लिएर आउँछु भाइ।
कान्छी के छ कान्छी?
कति
ल धेरै पछि म चाहिँ हामी चाहिँ लगभग 6 वर्ष ल हुन्छ, 6 वर्षपछि चाहिँ हामी धेरैजना भेट हुने मौका परेको छ दोहा कतारमा है।
म भाइ लिएर आइहाल्छु।
परदेशी जिन्दगी यस्तै छ साथीहरू।
एकछिन नगर्दा हुन्छ नि, आउने बित्तिकै
हाम्रो भाइ हामी धेरैजना भेट हुने मौका भएको छ, त्यही भएर यसो भिडियो नि क्रिएट गर्न लागेको।
मेरो पनि त्यसो
यहाँ हाम्रो सोल्टीज्यू हुनुहुन्छ, नमस्ते सोल्टीज्यू।
पानी खानु गर्मी त पानी नहुन्जेल त फेरि मार्छ।
अनि हाम्रो यता हाम्रो मिटिङज्यू पनि हुनुहुन्छ। हाम्रो आज सबैजना यहाँ बहिनी, हाम्रो मेरो साली बहिनी चाहिँ यहाँ आएको हुनाले गर्दाखेरि यही मौकामा हामी सबैजना भेट भएको छ।
बहिनीले देखाउनु भयो होला, बोके बोके हुनुभयो होला नि।
कान्छी भाइले भनिसक्नु भयो कि?
म छुइनँ अनि के
चिनो यसले हालेको धेरै
चार महिना ल्याएँ 5,000।
हाम्रो चाहिँ यसरी खानाहरू बन्दैछ आज है।
तपाईँको तास ढाकिदिएको थियो, पपालाई चाहिँ डल्लाउनु खोजेको।
तिनी
पपालाई चाहिँ डल्लाउने भनेको थियो, भयो
रात देऊ न नलाने।
आइज फुटी खेलौँ।
कान्छीले के बनाउनु हो?
म त अलिक चल्नु पर्थ्यो नि।
चौका फेरिदियो दाजुले दुईवटा अट्टा देखाइरहेको छ।
एकछिन होमतिर जाउँ कि भनेर यता खेल्दै गर्नु हौ।
जान त।
एउटा जोकर भए पनि खेर जान्छ। जोकर बसिरहेको छ, कहीँ टोकेको छैन। के गर्नु? के गर्नु त भयो।
अहिले भर्खर कामबाट आएको अरे।
र दर्शकहरू भित्रको केही फुटेजहरू रेकर्ड गर्न पाइएन, खानाहरू खाइयो, त्यसपछि गफगाफ गरियो, त्यसपछि हामी छुट्न लागिरहेका छौँ। र हामीलाई चाहिँ भाइले अहिले पुऱ्याउन जान लाग्नु भएको छ, हामीलाई पुऱ्याउनुहुन्छ, त्यसपछि उहाँहरू रुम फर्किनुहुन्छ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला हजुरहरूले है त।
टेन्सन भएको रमाइलो दिनदिनै बुढी भएको थाहा छैन, रमाइलो
एक दिन भन्दै
खुसी हुनु हुँदैन,
नरमाइलो लाग्छ होइन?
नरमाइलो
होइन बहिनी, दाइ जस्तो मान्छेले, दाइ मर्ने मान्छेले त्यहाँ भन्नुभयो त अनि।
म त बुढो भएर मरिन्छ अरे भन्दा कत्ता टेन्सन लाग्छ, सम्झिन्छु कि
बुढो नभए पनि कालै आयो भने त मरिहालिन्छ नि, त्यति नै लेखेको।
होइन। म एकचोटि मरेर बाँचेको भएर होला, त्यही भएर पनि डर पनि साह्रो लाग्छ।
मोबाइल नहेर, अगाडि हेर, रिङ्गटा चल्छ।
अनि उता लानु न, अनि म अगाडि जाने भए त यहाँबाट छिटो हुन्थ्यो त। कसलाई पहिले छोड्ने, दाजुलाई?
तँलाई छोड्यो नि पहिला।
अनि यहाँबाट गएको भए छोड्थेँ।
अरू साथ त हाम्रो रुमदेखि नै लाग्छ है 25-25 मिनट त।
टाढो छ नि।
त्यहाँ हामीले एउटा त्यो एउटा बिल्डिङमा नि काम गर्नु आउँछ मान्छेहरू, धेरै क्लिनरहरू त्यो यतापट्टिको अल्सरमा।
कहाँ अल्छी छ
तपाईँहरू मलाई कस्तो देखिन्छ माथि भनिरहेको छ जाने कहिलेको पुरानो गीत आयो।
My phone
ल्याउनु भएन? ल्याउनु भएन?
तपाईँको
हाल्यो
फोन गर्नु त दाजु, मेरो
गोजीमा हाल्यो जस्तो लाग्यो त पछाडिको गोजीमा अघि त
खै उचाल्नु चाकु अलिकति छैन। ए छ छ छ, ए पर्स हो क्या, पर्स हो।
छ यो पर्छ यो
कहाँ छोड्यो?
होइन, बोकिरहेको थिएँ हौ मैले,
यहीँ मुनितिर झरेको होला।
साइलेन्ट भयो भने फोन हाले पनि त्यो कराउँदैन।
बत्ती त बल्छ।
बज्यो
छोडेछु नि मैले उता,
ल
ला
दिमाग खराब भयो क्या।
जानुपर्ने भयो भाइ फेरि वापस हो।
अनि अरूले चाहिँ यो कसको कसको भन्दै थियो, आफैको बिर्सिनु भयो।
साइलेन्ट छ?
टेबलमा चाहिँ त्यत्तिकै छोडेर आएँ, साइलेन्ट त छैन,
ए कसको यादमा हिँड्नु भयो होला बिर्सिनु।
त्यो धेरै गुडुङ गुडुङ कराउँछ भन्दै थियो,
याद त होइन।
कराएकै छैन कि।
छोड्यो मोबाइल त।
अब गएर बिरुवा ख्याम्ने भयो।
अब फेरि घुमेर आउँछ।
भोलि त बिहानै दाइले ल्याइदिइहाल्नुहुन्छ नि।
त्यो फोनमा त अनि कम्ती फोन आउँदैन अनि त्यहाँ उयोबाट
कम्ती मात्रै। ए अब हो नि त, बिल्डिङदेखि आउँछ होला नि त उता उतादेखि।
त्यो छोड्नै भएन। अनि
ए
टाउको दुख्न थालिगएको
त्यहाँ त भाउजू पनि छोडिरहेको ठिक्क भयो।
एक्लै पक्राउँछ
एक्लै त कहाँ झन् बस्नुहुन्छ होला राति, डर लाग्छ झन्।
गाडीले मात्नु जति नमजा त जिन्दगीमा हुँदैन नि त हौ। अनि म सुरुमा आउने बित्तिकै दाजुले कम्ता घुमाउनु भएन राममा,
म चाहिँ नेपालदेखि नै गाडीमा चाहिँ केही नहुने क्या।
ऊ पनि बानी हुन्छ एक महिनापछि त घुमा घुमाइ गरेपछि
गाली त मलाई त हेर्नु न यहाँ के भनेको के भन्नु।
मात्ने भन्दा मेरो बेसी टाउको दुख्छ क्या।
बरु मातेर बमिट भइगयो भने मजा आउँछ कि।
अँ हो, त्यो भयो भने चाहिँ फेरि दुख्दैन, सन्चो हुन्छ। तर त्यो बमिट गएन भने चाहिँ टाउको बेसरी दुख्ने।
मलाई त गाडीमा भोमिट कहिले आउँदैन हौ।
हाम्रो आमा जस्तो मान्छे हुनुहुँदो रहेछ।
म साँच्ची रातभरि बसमा हिँड्यो भने मलाई आउँदैन, तर टाउको चाहिँ दुख्छ होइन मलाई।
म त उठेर हिँडे पनि पछाडिको सिटमा उल्टो बसे पनि सुइटो बसे पनि अहँ हुँदैन त्यो नेपालमै।
त्यो
हाम्रो
यता त रहेछ त बिरुवा,
जति पछाडि पनि केही हुँदैन हौ।
हो।
बिरुवा रहेछ है यता चाहिँ।
राम्रो पो लाग्छ मलाई त गाडीमा
अनि देखेको अहिले त्यहीँबाट त यता गएको
अँ, अस्ति गाडीमा
गाडी।
झ्यालमा बस्नुपर्छ होइन, हलन्न निन्द्रा लाग्छ अझ।
सिधा देखेको थिएँ।
कान्छा भाइ त्यस्तै, दिपक दाइ त्यस्तै, गाडी भनेपछि मनै पर्दैन बिल्कुल।
पहिला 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 म त होइन हाम्रो गाउँदेखि त नाइटमा जानु पर्थ्यो नि, के अरे काठमाडौँ जानलाई त 3 बजीको नाइटमा गयो भने बिहान 4 बजी पुगिन्थ्यो कि काठमाडौँ।
म धेरै माथि
अहिले त रोड राम्रै भएको छ, बाटो के नि फरक, बिहान जाने बेलुका
त्यो त त्यतिको त नजिक पो रहेछ। हाम्रो त बेलुका पसे जति टाइममा बसेको बिहान बिहान त्यतिमै पुऱ्याउँछ।
ए अहिले त बिहान लगेर बेलुका पनि फर्काउँछ। सिन्धुलीको बाटोमा एक दुई ताल हिँडेको छ, भेटोटाको बाटो हिँड्छु नि त म।
अहिले त नाना घर त छिटो लान्छ त
राम्रो बाटो भयो भने
होइन भाउजू? धरान त राति 12-1 बजी छोडिदिन्छ काठमाडौँबाट जाँदाखेरि।
छिटै पुऱ्याउँदो रहेछ।
अन्त तुमलिङ त हामीलाई 4 बजी राति छोडिदिएर यार कता जानु कता जानु बनाइदिएको हौ।
ए
त अहिले सिन्धुलीबाट लाँदैन कि उता नयाँ बाटो लान्छ।
पुग्नु चाहिँ कहाँ दिदी, तपाईँहरूको एउटै गाउँमा हो?
अलिक हाम्रो त झन् टाढो नि माथि नै उमा त।
होइन दिदीको माइत चाहिँ टाढो हो, अहिले घर त नजिकै छ।
म त अहिले त मोरङतिर बसेर होला त्यो माथि त पुगेको छैन।
के रिस उठ्दो मैले चाहिँ फोन छोडेको